Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा आइसिआइडीले उत्पादन गरिरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारको आजको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। प्रत्येक बिहिबार प्रसारण हुने निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचार र नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठसँग निर्माण क्षेत्रका समसामयिक विषयमा केन्द्रित रही गरिएको निर्माण बहस छ। कार्यक्रमको सुरुमा हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीसँगै महासंघको टोलीले गरेको चीन भ्रमण अत्यन्तै उपलब्धिमूलक भएको बताउनु भएको छ। कार्यक्रम निर्माण सरोकारसँग कुरा गर्दै अध्यक्ष श्रेष्ठले चीन भ्रमणका क्रममा महासंघ टोलीले प्रधानमन्त्रीसँगै भौतिक पूर्वाधारको क्षेत्रमा चीनले हासिल गरेको अभूतपूर्व सफलताको स्थलगत अध्ययन गरेको जानकारी दिनुभयो।
चीन भ्रमण यसपालिदेखि यो नेपालको निर्माण व्यवसाय पनि केही रहेछ है भन्ने एउटा सम्बोधन भयो। हामी गएर पनि आयौँ, त्यत्रा पूर्वाधारहरू, त्यहाँका चीनका पूर्वाधारहरू, रेलवे लगायतका सबै हेरेर आयौँ र नेपालमा पनि अब हामी रेलवे 5 वर्ष पुर्याइन्छु भनेर जुन उहाँका प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यूले जुन सम्बोधन गर्नुभयो त्यो पनि हेरियो, सबै देखियो।
भ्रमण टोलीमा महासंघको तर्फबाट अध्यक्ष विष्णुभाइ श्रेष्ठ सहित महासंघका पूर्व अध्यक्ष रमेश शर्मा सम्मिलित हुनुहुन्थ्यो। निर्माण व्यवसायीहरूलाई मारमा पर्ने गरी भइरहेका सबै गतिविधिहरू तत्काल अन्त्य गरी पूर्ण विकास निर्माण र निर्माण व्यवसायी मैत्री वातावरण सिर्जना गरिदिन नेपाल निर्माण व्यवसायी महासंघले सरकारवाला समक्ष आग्रह गरेको छ। महासंघले विज्ञप्ति जारी गर्दै मुलुक नवनिर्माण तथा पुनर्निर्माणको महत्त्वपूर्ण चरणका साथै समृद्ध नेपाल सुखी नेपाली बनाउने वर्तमान सरकारको अभिलाषाबाट गुज्रिरहेको वर्तमान अवस्थामा पूर्ण व्यवसायी मैत्री वातावरणका लागि आग्रह गरेको हो। यसैबीच महासंघले बाध्यतावश विभिन्न कारणले समयमा काम पूरा नगरेका निर्माण व्यवसायीहरूलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नै कारबाही गर्ने गृह मन्त्रालयका प्रवक्ताको भनाइलाई सकारात्मक रूपमा लिएको छ। महासंघले गृह मन्त्रालयले अब निर्माण व्यवसायीलाई प्रत्यक्ष कारबाही नगरी भौतिक पूर्वाधार मन्त्रालयलाई नै कारबाही गर्ने र सम्बन्धित मन्त्रालयको अनुरोध भई आएपछि मात्र गृह मन्त्रालयले कारबाही अगाडि बढाउने भनी आएको प्रतिक्रियालाई सकारात्मक रूपमा लिएको हो। त्यस्तै चितवनमा सम्पन्न 18औं साधारण सभामा तत्कालीन तथा हालका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिबद्धता गर्नुभएको एक वर्षको म्याद थप र हालै भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले समेत प्रतिबद्धता गर्नुभएको म्याद थप हालसम्म कार्यान्वयन नहुँदा व्यवसायी मारमा परेको महासंघले जनाएको छ। निर्माण सामग्रीको चरम अभाव तथा चर्को मूल्य वृद्धिले गर्दा समयमा काम पूरा गर्न नसकेको कुरा गृह प्रशासनलाई अनुभूत गराउन महासंघ सफल भएको हुँदा व्यवसायीहरूलाई सोझै गृह मन्त्रालयले धरपकड गर्नु प्रक्रिया र विधि सम्मत नभएको महासंघको यसअघिका धारणाहरू प्रमाणित भएको महासचिव रामशरण देउजाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विगतमै सम्पन्न भएको निर्माण कार्यहरूको विभिन्न सरकारी निकायहरूबाट व्यवसायीहरूको अरबौं रुपियाँ बाँकी भुक्तानी यो आर्थिक वर्ष समाप्त हुन लागिसक्दा पनि पाउन बाँकी रहँदा व्यवसायीहरू बैंकको कालो सूचीमा परी पेसाबाटै पलायन हुनुपर्ने अवस्था सिर्जना हुन लागेकाले यथाशक्य चाँडो रकम भुक्तानीको व्यवस्था मिलाइदिन महासंघले अनुरोध गरेको छ।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा निर्माण बहस बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
आजका बालबालिकाहरू देशका भविष्य हुन्। यो श्रममा लगाउने कुरा बिल्कुल बेठीक हो, सामाजिक हिसाबले पनि बेठीक हो, कानुनी हिसाबले पनि बेठीक हो, नैतिक हिसाबले पनि बेठीक हो। बाल श्रममा लागिरहेका बालबालिकाहरूको शिक्षा, दीक्षा, उनीहरूको स्वास्थ्यको, उनीहरूलाई पुनर्स्थापना गर्ने व्यवस्था लगायत आवश्यक तयारीका सबै कामहरूमा सरकार अत्यन्त गम्भीर छ। बाल श्रमिकलाई प्रयोग गर्ने क्षेत्रसँग जोडिएका सबै संस्थाहरू, व्यक्तिहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, पुनर्स्थापित गर्ने, बालबालिकाहरूको जीवनलाई स्वस्थ ढङ्गले विकासको अवसर प्रदान गर्ने सन्दर्भमा उहाँहरूको पनि सामाजिक दायित्व छ। त्यो सामाजिक दायित्व निर्वाह गर्ने गरी भूमिका खेल्नुहुनेछ। म यही कुरा अनुरोध गर्न चाहन्छु। अबको 7 वर्षमा सम्पूर्ण क्षेत्रको बाल श्रमलाई अन्त्य गर्ने हाम्रो प्रतिबद्धतालाई व्यवहारमा कार्यान्वयन गर्ने गरी अगाडि बढ्छौँ।
बाल श्रम उन्मूलन हामी सबैको कानुनी, सामाजिक र नैतिक जिम्मेवारी हो। बालबालिका श्रममा देखिएमा 1098 र 104 मा खबर गरौँ।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम निर्माण सरोकारमा। अबको प्रसङ्गमा हेरौँ नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष विष्णुभाइ श्रेष्ठसँग निर्माण क्षेत्रका समसामयिक विषयमा केन्द्रित रही हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको निर्माण बहसको सम्पादित अंश।
दर्शकवृन्द नमस्कार। निर्माण सरोकार अन्तर्गतको निर्माण बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी निर्माण बहसमा नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष विष्णुभाइ श्रेष्ठसँग छलफल गर्दैछौँ। विशेष गरी निर्माण क्षेत्रमा पछिल्लो समय देखिएका चुनौतीहरू का विषयमा आज हामी छलफल गर्दैछौँ, जुन विषय आम जनमानसको पनि चासो र चिन्ताको विषय बनेको छ यति बेला। यहाँलाई कार्यक्रममा स्वागत छ अध्यक्ष।
धन्यवाद यहाँलाई पनि।
यहाँहरूमाथि सरकारले केही समय अगाडि आयोजना स्थलबाटै धरपकड गर्ने सम्मको अवस्था बनेको थियो। अहिले चाहिँ कारबाही नगर्ने भन्ने सर्कुलर आएको छ भन्ने सुन्नमा आएको छ। के छ आधिकारिक जानकारी, के हो तपाईँहरूलाई आएको?
नेपाल सरकारको गृह मन्त्रालयले जनताहरूको आवाजलाई सुनेर निर्माण व्यवसायीहरूलाई आयोजना स्थलबाट नै पक्रेर लाने अनैतिक काम, यसलाई म अनैतिक नै भन्छु, यो राम्रो काम होइन र यो ऐन कानुन नियमसँग सम्मत पनि होइन गरेको थियो। र त्यसको हामीले 75 जिल्ला 77 जिल्लाबाट विरोध गऱ्यौँ। सातै प्रदेश र जिल्ला विरोध स्वरूप विरोध पत्रहरू प्रधानमन्त्रीलाई बुझायौँ। धेरै चिजहरूमा हामीले आवाज उठायौँ, यो कानुन सम्मत भएन, नियम सम्मत भएन। हामी देशको नागरिक हौँ, नागरिकहरू संविधानले दिएका कानुन, ऐन, नियम नियमावलीहरूबाट सञ्चालित हुनुपर्छ। यदि हामीलाई कारवाही हुने हो भने भौतिक योजना मन्त्रालय अन्तर्गत अथवा कुनै पनि मन्त्रालय अन्तर्गत एउटा हाम्रो नियम बनाएको छ, नियमावली बनाएको छ, त्यो सम्झौता गरेका हुन्छौँ हामीले। त्यसलाई दुई पक्षमा हामीले धरौटी राखेर सम्झौता गरेका हुन्छौँ र त्यहाँ के भएन भने के गर्ने, कुन चाहिँ मुद्दामा गएन के भने प्रष्ट उल्लेख गरेको हुन्छ। तर
त्यो पुलिसै खटाउनु पर्ने अवस्था बन्दैन।
यो गलत कुरा हो, गलत हो। पुलिस हामीलाई खटाउनु पर्दैन। हाम्रो त्यहाँ पुलिसभन्दा पहिले नै हाम्रो त्यहाँ सबै मैले अघि नै भने नि एउटा छुट्टै एउटा नियम बनाएर हामीलाई सम्झौता गराएको हुन्छ। त्यो सम्झौताको बुँदा बुँदामा उल्लेख गरेको हुन्छ, त्यही अनुसार हामीलाई कारवाही गर्ने हो, गर्नु पर्यो भने यसरी गृह।
तर अध्यक्ष, जनताले नै भन्छन् नि तपाईँहरूले समयमा काम गर्नु भएको छैन, काम लथालिङ्ग छ, निर्माण व्यवसायहरूले काम गर्नु भएन भनेर जनताहरूको पनि त गुनासो छ। त्यही आधारमा सरकारले कारवाही गरेको हो भन्ने सरकारको भनाइ छ।
त यसो हो भने म एउटा भन्छु, कुन चाहिँ क्षेत्रमा लथालिङ्ग छैन त नेपालमा? कुन चाहिँ क्षेत्रमा छैन? हरेक क्षेत्रमा लथालिङ्ग छ। हेर्नुहोस् त, हरेक क्षेत्रमा केही भएको छैन।
हरेक क्षेत्रमा यसरी धरपकड गरेर हुन्छ त भने होइन नि। यो कानुन होइन नि, यो तरिका होइन नि। धरपकड गरेर सक्ने सबै क्षेत्रमा गर्नु पर्यो। होइन भने कानुन नीति नियम राम्रो बनाउनु पर्यो। त्यो कानुन नियम नीति अनुसार सबै देश सञ्चालन हुनु पर्यो। हामी पनि त्यसमा सञ्चालन पर्यो।
भनेको सरकार कानुन अनुसार चलेन भन्ने अध्यक्षको भनाइ हो।
खोइ कानुन यहाँ यस्तो कानुन हुन्छ? सडकमा जानुहोस् सडकको कानुन छैन, यता जानुहोस् उता कानुन छैन, जता जानुहोस् जथालिङ्ग छ। म त के भन्न चाहन्छु भने देशमा राम्रो कानुन बनोस्, सब नीति नियम ऐनहरू एकदम वैज्ञानिक बनोस् र हामी पनि त्यही तौरका जाउँ। के हामी भेडा बाख्रा त होइनौँ, हामी पनि त्यसरी गऱ्यो भने त हामी पनि त्यही अनुसार काम जान्छौँ। अहिले जुन विद्यमान कुराहरू छ यो निर्माण क्षेत्रमा आम जनतालाई थाहा हुँदैन, आम नागरिकलाई कसैलाई थाहा हुँदैन कि यसको नियम नीति नियम कस्तो छ, त्यो थाहा छैन नि। हामी त बेला बेला भन्छौँ यो भएन, यो भएन, यो नीति भएन। अहिले गिटी पाइँदैन, बालुवा पाइँदैन, इँटा पाइँदैन, ढुङ्गा पनि पाइँदैन। असार आइसक्यो, असार मसानसम्म म्याद हुन्छ। अब जेठदेखि पानी परिरहेको छ, कुनै आयोजना स्थलमा सडक छैन। अब त्यसपछि असारमा काम सकेन भने साउन भदौदेखि फेरि लिक हुन्छ।
अब त्यो ढुङ्गा गिटी इँटा पनि सरकारले व्यवस्थापन गरिदिनु पर्ने हो
सरकारले सहज रूपमा उपलब्ध गराउनुपर्छ। एउटा सरकारले ढुङ्गा टेन्डर लगाउँछ, काम गर काम गर भनेर दिन्छ। अर्को फेरि वन मन्त्रालयले अथवा त्यो सबै EID के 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 भन्ने सबै रोकिदिन्छ। यहाँबाट गिटी निकाल्न पाइँदैन, यो क्रसर राख्न पाइँदैन, यो ढुङ्गा उठाउन पाइँदैन, सबै मेटेरियल बन्द गरिदिन्छ। अनि यो खेल कसरी मिलाउने त? अनि एउटाले टेन्डर लगाउने, अर्कोले गिटी ढुङ्गा बालुवा कहीँ निकाल्नै नदिने, काम क्रसर राख्नै नदिने, अनि कहाँ अमेरिकाबाट ल्याउने
भनेको आखिर जनता चाहिँ भ्रममा रहेछ नि अध्यक्ष है।
हो? यो त नीति नियम कानुन केही छैन, सब तालमेल मिल्नु पर्यो। आकाशबाट हामीले ल्याउने भने गिटी, आकाशबाट हामीले बालुवा ल्याउने। अहिले सिमेन्ट उद्योग बन्द छ, सिमेन्ट कहाँबाट ल्याउने? दन्दी उद्योग यही हालत छ, त्यो कहाँबाट ल्याउने हो? सरकार राम्रो सरकार हो भने के गर्नुपर्छ भने यसको सबै लेखाजोखा गर्नुपर्छ। यति ठाउँबाट गिटी निकाल, यति ठाउँबाट बालुवा निकाल, यो ढुङ्गा ल्याऊ, अनि यसरी सिमेन्ट लिएर आऊ, यसरी डन्डी लिएर आऊ, ल हामीले व्यवस्था गरिदिएको छौँ, तपाईँ गर भनेर दिनु पर्यो। सिमेन्ट फ्याक्ट्री बन्द गरिदिने, सिमेन्ट फ्याक्ट्रीले महँगो गरेर 1200 पुर्याइदिने, डन्डी फ्याक्ट्री बन्द गर्ने, फेरि खुलाउँदिने, डन्डी फ्याक्ट्रीले 70को 200 पुर्याइदिने, 100 150 पुर्याइदिने, अनि फेरि काम गर्न सकिनस् भने तँलाई कारवाही गर्ने भन्ने लथालिङ्ग बनाउने, प्यारालाइसिस, सबै कन्ट्र्याक्टरलाई प्यारालाइसिस बनाइदिने, त्यसपछि आएर दौड भन्ने। प्यारालाइसिस भएको मान्छे दौड्न सक्छ? खुट्टामा प्यारालाइसिस भएको
तर सबैतिर त त्यस्तो छैन होला नि अध्यक्ष।
यही हालत हो अधिकांश। बाध्य भएर यो पेसा अग्नाइरहेछन्, कहिले चलिरहेछन्। यो होइन, यसरी चल्दैन। आउने ठाउँमा भन्ने छु।
भनेको यो त व्यवसाय नै साह्रै सङ्कटमा रहेछ त अहिले त है। त्यो भन्ने हो भने सरकारको पनि एकातिरको पेलाइ, जनताको पनि अर्कोतिरको पेलाइ, व्यवसाय आफै विभिन्न बेला बेलामा ब्याङ्कको ब्याज अप्रत्याशित रूपमा बढ्ने कारण, सामग्रीहरूको मूल्यवृद्धि, यी आदि कारणले व्यवसायीहरूले अब कसरी हामी यति ठुलो सपना, विकासको समृद्धिको सपना देखिरहेका छौँ, तपाईँहरू निराश हुनुभयो भने कसरी सम्भव हुन्छ यो?
यदि सुखी नेपाली र समृद्ध नेपाल रहने हो भने यसको पुरा वैज्ञानिक अनुसन्धान हुनु पर्यो, एनालाइसिस हुनु पर्यो। र जुन अहिले जुन विद्यमान यो नीति खरिद ऐन छ नि, नियमावली छ नि, त्यसलाई संशोधन गर्नु पर्यो र वैज्ञानिकता दिनु पर्यो त्यसलाई। र अहिले जुन निर्माण व्यवसायीहरूलाई मात्र एक्लो जुन कारवाही अगाडि बढाउने, अनेक दुःख दिने, यो फटा चोर, यो देशमारा भन्ने जुन छ नि, त्यसलाई हटाउनुको लागि यो नीति नियम ऐनले त्यसलाई सम्बोधन गर्नु पर्यो।
अब अध्यक्ष तपाईँहरूलाई सरकारले, गृह मन्त्रालयले पनि यो कारबाहीको प्रक्रियालाई रोक्ने भन्ने खालको एक खालको निर्देशन तल्लो तहसम्म दिइसकेको अवस्था छ। अब त तपाईँहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ होला नि?
गृह मन्त्रालयले 2075 असार 7 गते एउटा उहाँको प्रवक्ता रामकृष्ण सुवेदीज्यूबाट एउटा लेख निस्केको छ कि अब उपरान्त हामी कन्ट्र्याक्टरहरूलाई धरपकड यो आयोजना गर्दैनौँ, गर्नु पर्यो भने हामी सम्बन्धित मन्त्रालयमा लेखेर पठाउँछौँ, उहाँले नै गर्ने हो, त्यसकारण अभि गर्दैनौँ भनेर उहाँले जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यही अन्तर्गत हामीलाई चाहिँ बडो खुसी लागेको छ। अब चाहिँ कानुनलाई बुझ्नुहुन्छ कि जस्तो लाग्यो। यस्तै अभिव्यक्तिहरू दिने र यस्तै अप्ठ्यारा परेका बेलामा गृह मन्त्रालयले पनि हाम्रो शान्ति सुरक्षा दिने काम गर्नु पर्यो। हाम्रो आयोजनामा गएर जोर जलाउने, ग्रेडर जलाउने, एक्साभेटर जलाउने अनि गुन्डाहरू आएर थर्काएर हप्ता असुली गर्न आउने, यस्ता चिजहरू सिडिओ साहब गृह मन्त्रालय सबले हेरेर हामीलाई सुरक्षा दिनु पर्यो। एक त्यसपछि गिट्टी उत्खनन गर्ने ठाउँ दिनु पर्यो, बालुवा उत्खनन गर्ने, क्रसर कहाँबाट राख्ने त्यो दिनु पर्यो। टेन्डर हुँदाका बखत नै तिमी यहाँबाट ढुङ्गा ल्याऊ, यो गिट्टी ल्याऊ, यो बालुवा ल्याऊ, यो डन्डी प्रयोग गरेर, यो सिमेन्ट प्रयोग गर भनेर त्यहाँ उल्लेख गरिदिनु पर्यो र अहिलेको हालको मूल्य यो है भनेर दिनु पर्यो। यदि त्यो मूल्य 10% सम्म उतार चढाव आयो भने त्यसलाई केही गर्ने, 10% भन्दा माथि गयो अथवा 10% तल गयो भने त्यसलाई कुन किसिमको ऐन कानुनले त्यसलाई सम्बोधन गर्ने भनेर त्यो प्रष्ट उल्लेख हुनुपर्छ। यसरी वैज्ञानिक अनुसन्धान अन्त्य भयो भने हुन्छ। कारवाही नै गर्नु पर्यो भने सम्बन्धित योजना प्रमुखको गल्ती छ भने उसलाई कारवाही गर्नु पर्यो, अनि सम्बन्धित इन्जिनियरहरू छन् त्यसलाई पनि गर्नु पर्यो, होइन निर्माण व्यवसायी छ भने त्यसलाई पनि कारवाही गर्नु पर्यो।
जसो तपाईँहरूको गएको अधिवेशनमा प्रधानमन्त्रीज्यू आफै पुग्नु भएको थियो, तपाईँहरूलाई केही समय अगाडि प्रधानमन्त्रीको चीन भ्रमणमा पनि सँगै लिएर जानुभयो। तपाईँहरूसँग जुन प्रतिबद्धता चितवनमा गर्नुभएको थियो, यो भूकम्प र नाकाबन्दी मधेस आन्दोलनबाट सृजित समस्याबाट व्यवसायीहरूलाई काम गर्न असहज भयो, त्यस कारणले केही समय थप्ने भन्ने कुरा भएको थियो। तर व्यवसायीहरूको गुनासो के छ भने यो थप्ने भन्दा नि उल्टो कारवाही गर्नेतिर सरकार उद्धत छ। यो विषयमा महासङ्घको ध्यान आकर्षण के भएको छ?
हामी यहाँनिर एकदम सचेत हुने अवस्था आइसकेको छ कि प्रधानमन्त्रीज्यूले भूकम्पमा जुन किसिमले असर पर्यो त्यसको लागि म्याद थप गरिदिन्छु, अनि त्यसको लगत्तै मधेस आन्दोलन भयो र मधेस आन्दोलन भएपछि त्यहाँबाट नाकाहरू बन्द गराए, सिमेन्ट डन्डी पेट्रोलियम पदार्थदेखि केही ल्याउनु पाइएन, त्यसको पनि सम्बोधन गरिदिन्छु। र अनि त्यसको लगत्तै फेरि भारतीय नाकाबन्दी भयो, त्यो पनि सम्बोधन गरिदिन्छु र त्यसको समुच्चयको त्यसको सम्बोधनको स्वरूप म 1 वर्षको म्याद थप गरिदिएँ भनेर उहाँले हाम्रो 18औँ साधारण सभामा चितवनको सौरामा चैत्र 18 गते बोलेकै हो, भन्नुभएकै हो। थपिदिन्छु, ल तपाईँ ढुक्क हुनुहोस्।
प्रधानमन्त्रीज्यूले बोलेको सकिएको नि, थपिदिइहाल्नुभयो होला नि, थपिदिनु भएन?
त्यो चिज कसले सुनवाई भयो कि यहाँनिर यही हो नेपाल सरकार, नेपालमा लथालिङ्ग छ भने यो हो। अनि कहाँबाट सुनवाई भयो त? हालसम्म त्यसको फल के भयो भने उल्टो अहिले त त्यो नाका त्यो म्याद थप गर्नु कता कता उल्टो तिमीहरूले काम गरिनस् भनेर यो एउटा के अरे दण्ड जरिमाना स्वरूप जुन हर्जना लिने छ नि त्यो पो फाइल अगाडि बढाइदियो त। हेर्नुहोस्, मैले यहाँनिर छ ब्युरोक्रेसी भनेको हेर्नुहोस् है, नोकरशाही तन्त्र नेपालमा कस्तो छ भन्ने कुरा यहाँबाट देखाउँछ। प्रधानमन्त्रीले बोलेको चिजलाई ए प्रधानमन्त्रीले यसरी भन्,
त्यो त प्रधानमन्त्रीजीले तपाईँको कार्यक्रममा आएर बोल्नुभयो नि, प्रधानमन्त्रीजीले पनि मन्त्रालय तहमा मुख्य सचिव सचिवहरूलाई भनिदिनु पऱ्यो नि त अध्यक्षज्यू, त्यत्तिकै कर्मचारीलाई पनि त जानकारी हुने कुरा भएन।
त्यत्रा त्यत्रा के अरे पत्रिकाहरूमा निस्केको छ, त्यत्रा त्यत्रा भाइरल भएको छ, उहाँहरूले बुझ्नु पर्यो। अब त्यो प्रधानमन्त्रीले लेख्ने काम त म हाम्रोबाट हुँदैन नि, हामीले त भन्ने उहाँहरूलाई भन्ने हो, प्रधानमन्त्री गर्छु भनेपछि हामी ढुक्क हुने हो। त्यो भित्री प्रक्रिया त मिलाउनु पर्यो नि, त्यो भित्र उहाँहरूले मिलाउनु पर्छ र त्यो सम्बोधन हुनुपर्थ्यो। त्यो सम्बोधन नभएर अहिले जुन लिक्विड ड्यामेज लगाउने यो परम्परा भनेर यो कर्मचारीहरू ढुक्क हिँडेका छन् नि, त्यसले गर्दा के हुन्छ भने देशको अर्थतन्त्र डामाडोल, हाम्रो चाहिँ है देशको हाम्रो निर्माण व्यवसायको अर्थतन्त्र डामाडोल हुन्छ। हामी एक वर्षमा यो देशमा निर्माण व्यवसाय नै नरहने अवस्था आउँछ।
प्रधानमन्त्रीज्यूसँग तपाईँको त्यसपछि कुरा भएको छ कि छैन?
यो विषयमा छासुस बेलामा कुरा भएको छ, तर औपचारिक रूपमा चाहिँ अरू मन्त्रीहरूसँग चाहिँ भइसकेको छ। भौतिक योजना मन्त्री भनेको प्रधानमन्त्रीकै एउटा ऊ त हो, उहाँसँग हामीले भेट बेला बेलामा मागेका छौँ, भनेका छौँ। अब यो कुरा अझ सम्बोधनको लागि म प्रधानमन्त्रीज्यूलाई चीन भ्रमणको क्रममा एउटा चिज यहाँनिर के भने चीन भ्रमण यसपालिदेखि नेपालको निर्माण व्यवसाय पनि केही रहेछ है भन्ने एउटा सम्बोधन भयो। हामी गएर पनि आयौँ, त्यत्रा पूर्वाधारहरू, त्यहाँका चीनका पूर्वाधारहरू, रेलवे लगायतका सबै हेरेर आयौँ र नेपालमा पनि अब हामी रेलवे 5 वर्ष पुर्याइन्छु भनेर जुन उहाँका प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यूले जुन सम्बोधन गर्नुभयो त्यो पनि हेरियो, सबै देखियो। तर नेपालमा पनि गऱ्यो भने के सम्भव छैन।
सम्भव छ
हेर्नुहोस्, म तपाईँले भन्छु यो
यहाँ तपाईँ ढुङ्गा गिट्टी इँटा नपाउने कुरा गर्दै हुनुहुन्छ, हामी त्यत्र संरचना कसरी बनाउन सक्छौँ?
गर्नु पर्यो, त्यही त अब सबै मिल्नु पर्यो। मैले तपाईँलाई भने सबैको सम्बन्ध जम्मै मन्त्रालयहरूको बसेर सचिवहरू प्रधानमन्त्रीहरू बसेर एउटा सम्बन्धित एउटा ठुलो गोष्ठी सेमिनार अथवा बैठक बस्नु पर्यो। कसले के गर्ने भन्ने कुरा हुनु पर्यो, कोअर्डिनेसन हुनु पर्यो नि एक आपसमा, अनि हुन्छ सबै सबले एक आपसलाई सम्बोधन गरेर मान्नु पऱ्यो नि, अनि हुन्छ। सबैले सबैलाई आफ्नो ठाउँमा ल यो उच्च छ भनेर मूल्याङ्कन हुनु पऱ्यो नि, अनि हुन्छ।
यो चीन भ्रमणमा तपाईँहरू प्रधानमन्त्रीज्यूसँगै जानुभयो, मलाई लाग्छ प्रधानमन्त्रीज्यूले निर्माण व्यवसायहरूलाई निकै ठुलो अपनत्व ग्रहण गर्नुभयो भन्ने हामीले पनि निर्माण सरोकारले पनि अनुभूत गरेको छ। र तपाईँ अध्यक्षज्यू र पूर्व अध्यक्ष रमेश शर्माज्यू सँगै जानुभयो प्रधानमन्त्रीज्यूसँग। खास प्रधानमन्त्रीज्यूले तपाईँहरूलाई यो भिजिटमा सहभागी किन गराउनुभयो जस्तो लाग्छ तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ भौतिक पूर्वाधारमा क्षेत्रमा त नेपालको निर्माण व्यवसायीहरू जबसम्म अघि बढ्दैन हुन सक्दैन। भयो चाइनाबाट रेल 5 वर्षमा ल्याउने भनेर जुन एग्रिमेन्ट त भयो, तर त्यहाँको निर्माण गर्ने को त निर्माण व्यवसाय होइन। र निर्माण व्यवसायलाई थाहा हुनु पर्यो, गर्नु पर्यो, यस्तो गर्नुपर्छ, हामी तयारी बस्नु पर्यो नि त। त्यस कारणले त्यो अझ म त यो चाहिँ भन्छु कि त्यो सम्झौता गर्दाखेरि साक्षीको रूपमा व्यवसायी सङ्घ हुनुपर्छ त्यहाँ। अहिले एफएनसिसिआईले जुन राख्ने प्रचलन छ नि अहिले एभ्रिथिङ, त्यो होइन। जब भौतिक संरचना भन्नेदेखि निर्माण क्षेत्र अगाडि हुनुपर्छ अनि मान्छ। अब यो परम्परा पनि अगाडि बढ्छ कि अब म आश गर्दैछु।
तपाईँहरूको त्यहाँ चीनमा त्यति ठुलो विकास देखेर आइसकेपछि तपाईँहरूमा आएको परिवर्तन चाहिँ के हो?
त्यहाँका निर्माण व्यवसायीहरूले द्रुत गतिमा 1 वर्षमा 2 वर्षमा गरेका चिजहरू हामी किन गर्न सक्दैनौँ? जुन देशमा नीति राम्रो हुन्छ, नियम राम्रो हुन्छ नि, त्यो देशले माथि गएको छ, त्यो देश द्रुत गतिमा विकास भएको छ। मैले देखेको छु, भर्खर म मकाउ पनि पुगिरहेको छु।
फेरि मैले अध्यक्षज्यूसँग जान्न चाहेको कुरा, तपाईँ यति लामो समयदेखि निर्माण क्षेत्रमै आफ्नो जवानी पुरै निर्माण क्षेत्रमा व्यतीत गरिसक्नु भएको छ। यो तपाईँहरूलाई पनि भित्र निकै असहज लाग्दो यो खालको अवस्थाले। यो कानुन बन्नका लागि कि त्यहाँ त्यो क्षेत्रमा त्यो ठाउँमा बस्ने मान्छेसँग कि त्यो विद्वता छैन कि नियत छैन, दुईटा मध्ये एउटा त हो, कि नियत खराब छ कि विद्वता छैन।
नेपालको कर्मचारी तन्त्र आफूलाई सुपर ठान्दछ। हेर्नुहोस्, ऊ के गर्छ भने म जति जाने सुन्ने कोही छैन भने घमण्डमा एकदम मस्त छ। अब राजनीतिक परिवर्तन तपाईँको भएको भइछ, हरेकपल्ट प्रधानमन्त्री फेरेको फेरै छ, अनि यी कर्मचारीहरू चाहिँ के भयो भने त्यसैलाई फाइदा लिएर घमण्डले मस्त मातिएको छ। कानुन कसलाई कसो दिनुपर्छ भन्ने कुरा उहाँहरूले नसोचिकन नजानेको मान्छेहरू जसलाई निर्माण भनेको केही थाहै छैन त्यो कानुन बनाउनुपट्टि ऊ लाग्छ। हेर्नुहोस् है, अनि उसले विदेशमा कसरी बनाएको छ, कसरी अगाडि बनाएको छ, विदेशीहरूले कुन नियम नीति बनाउनु त्यसलाई कुन अवलम्बन गर्ने भन्ने कुरा सोच्दैन। अनि कतातिर हेर्छ नि, मलाई मात्र के फाइदा हुन्छ हेर्छ कि मलाई कहाँ फाइदा हुन्छ भन्ने कुरा हेर्छ, देशलाई कहाँनिर फाइदा हुन्छ भन्ने कुरा हेर्नु पर्यो क्या सबैले। यो देशलाई मैले के गर्दाखेरि यो देशलाई फाइदा हुन्छ, यदि मेरो बलिदान दिएर देश बन्छ भने बलिदान दिनु पनि तत्पर हुनुपर्छ। अब मान्छे भनेको
अध्यक्ष, अब विकास दिनुपर्छ तपाईँहरूले, तपाईँहरूको बलिदानी भनेको विकास हो, संरचना हो।
मेरो निर्माण व्यवसायलाई पनि बेला बेलामा सचेत गराएको छु कि काम गरौँ, हामी काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, समयमा गुणस्तरीय काम गर्नुपर्छ। तर त्यति भन्दा भन्दै अझ यो फलानु ठाउँमा अप्ठ्यारो छ के गर्ने, अझ यो यसले दिएन के गर्ने, यसले दिएन के गर्ने, कसरी फुकाइदिनुहुन्छ। म फुकाउन सक्ने अवस्थामा त छैन। त्यो फुकाउन सक्ने भनेको नीति नियम कानुनै हो।
भनेको अब कानुन हामीले बलियो बनायौँ भने हामी जुन समृद्धितर्फको बाटो अगाडि बढ्न सक्छौँ।
पहिलो नम्बरमा ऐन कानुन नीति नियम खरिद नियमावली एउटा चिज छ। हामी सम्पूर्ण यो कार्यक्रम गर्छौँ खरिद नियमावलीले। त्यो खरिद नियमावली एकदम राम्रो हुनुपर्छ। त्यो बनाउने भनेको PPMO भन्ने अफिस छ अहिले, त्यहाँ सचिव हुनुहुन्छ। सार्वजनिक खरिद नियमावली तथा अनुगमन भन्ने एउटा छ, त्यसलाई यस्तो सक्रिय बनाउनु पर्छ कि अबको यदि
तर त्यो कार्यालय भनेको सार्वजनिक खरिद अनुगमन कार्यालय भनेको सचिवहरूलाई थन्क्याउने कार्यालयको रूपमा चाहिँ सोचिन्छ भनेर प्रशासनिक तहमा। त्यसले गर्दाखेरि पनि तपाईँहरूको चाहिँ यो नीति नियम परिमार्जन पुनरावलोकन हुने कुरामा अलिकति समस्या भयो।
खुट्टामा बाँधेर दौड भन्यो भने को दौड्न सक्छ त, ल भन्नुहोस् त। दौड्न त खुट्टा फुकालिदिनु पऱ्यो नि। यही हो मैले भनेको, यो ऐन कानुन जति खुट्टा हो हाम्रो देशको, ऐन कानुन नियम चाहिँ लिएर थन्काउने अनि खरिद नियम बनाउने एउटा मन्त्रालयमा ल्याएर सचिवलाई थन्काउने ठाउँ बनाउने हो र होइन नि। त्यसलाई त एकदम चलायमान बनाउनु पर्यो एकदम। त्यसले त हरेक नियमहरू नीतिहरू यो भरेन भने यो, यो गरेन भने यो भने आउनु पर्यो।
हुन्छ अध्यक्ष, हामी पनि अपेक्षा गर्छौँ नीति नियम व्यवसाय अनुकूल बनोस् अथवा व्यवसाय मैत्री बनोस् र निर्माण हुन सक्ने खालको अवस्था बनोस् र अहिलेका प्रधानमन्त्रीले सोचेको समृद्ध मुलुकको परिकल्पना, अझ 5-20 वर्षभित्रको रेलको सपना पुरा गर्ने तपाईँहरू हुनुहुन्छ।
त्यसतिर उद्धत हुनुहोस्। तपाईँलाई यो समयका लागि निर्माण सरोकारका तर्फबाट धेरै धेरै धन्यवाद।
तपाईँलाई धन्यवाद। हामी योतर्फ एकदम सचेत छौँ, हामी लाग्छौँ, राज्य पनि सचेत रहोस्। सुखी नेपाली समृद्ध नेपालको परिकल्पना सम्पूर्ण दाजुभाइ मिलेर सबै कर्मचारी, इन्जिनियर, निर्माण व्यवसाय सबै मिलेर गर्न सकौँ, यही मेरो कामना।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ समृद्धि र संरचना निर्माणसँग जोडेर भर्खरै नेपाल निर्माण व्यवसायी महासङ्घको अध्यक्षज्यूको टोली प्रधानमन्त्रीसँगै चीन, त्यसभन्दा अगाडि मकाउ र अन्य थुप्रै मुलुकमा घुमिसकेको छ र अहिलेका अध्यक्षज्यूको अनुभव पनि निकै लामो अनुभवी पनि हुनुहुन्छ र यो बेलामा नीति नियम कानुनहरू व्यवसाय अनुकूल अथवा व्यवसाय अनुकूल निर्माण अनुकूल बन्न सक्यो भने मुलुकले साँच्चैकै समृद्धिको बाटो डोर्याउनेछ भन्ने आजको कार्यक्रमको निष्कर्ष पनि हो। यति भन्दै आजका हाम्रो अतिथि विष्णु भाइ श्रेष्ठज्यू, म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।